गोर्खाली रेडियो 106 मेगाहर्ज पोखराका उपाध्यक्ष एवं होटल मालाका सञ्चालक क्याप्टेन हितमान गुरुङले गोर्खाली रेडियो 106 मेगाहर्जले सञ्चालन गर्दै आएको उद्घोषण एवं क्षमता अभिवृद्धि सम्बन्धी प्रशिक्षणमा उत्कृष्ट प्रशिक्षार्थीहरूलाई स्विमिङ पुलको व्यवस्था गरिएको थियो। सुन्दर नगरी पोखराको पर्यटकीय क्षेत्र लेकसाइडको स्ट्रिट नम्बर 13 मा अवस्थित होटल मालाबाट स्तूपा, पुम्दीकोट, माछापुच्छ्रे हिमाल र फेवातालको मनोरम दृश्य अवलोकन गर्न पाइन्छ। मालाको 7 तले भवनमा रहेको विभिन्न सेवा सुविधा सहित छैटौं तलामा स्विमिङ पुलको समेत व्यवस्था रहेको छ। उक्त भवनमा बाह्य पर्यटकीय तथा स्वदेशी पर्यटकीयहरूको लागि पनि गेस्ट हाउसको व्यवस्था गरिएको छ। सो भवनमा लिफ्टको माध्यमबाट तल माथि गर्न सकिने, स्विमिङ गर्न सकिने, नेपाली र तिब्बतियन कलाकृतिले सुसज्जित छ। सो होटल मालाको सञ्चालक क्याप्टेन हितमान गुरुङले गोर्खाली रेडियो परिवारलाई एक दिनको लागि स्विमिङ र खाजा निशुल्क सेवा सुविधा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यसैलाई मध्यनजर राख्दै गत वर्ष उत्कृष्ट हुन सफल प्रशिक्षार्थी गरिमा श्रेष्ठ र हालै सम्पन्न प्रशिक्षणमा प्रथम हुन सफल रिसिता गुरुङ सहित गोर्खाली रेडियोको टिम स्टेशन म्यानेजर खिमा गुरुङको नेतृत्व र समन्वयनमा होटल माला पुगेका थियौं। होटल मालामा रहनुभएका कर्मचारीहरूले प्रदान गरेको आतिथ्यता, सेवा सुविधा र स्विमिङको समयमा होटल सञ्चालक क्याप्टेन हितमान गुरुङ स्वयं उपस्थित रहेर विभिन्न क्रियाकलापमा सरिक भई प्रोत्साहन गरिरहनु भएको थियो भने गोर्खाली रेडियोको टिमको लागि होटल मालामा सदा सर्वदा ढोका खुला रहेको जानकारी दिनुभयो। सो कार्यहरूको प्रशंसा सहित आभार व्यक्त र सञ्चालक गुरुङलाई सम्मान गर्दै स्टेशन म्यानेजरद्वारा सम्पूर्णलाई धन्यवाद व्यक्त गर्नुभएको थियो।